तपाईँ को हो भने यहाँ काम रोक्ने?
स्थानीय हो सर, स्थानीय हो सर, म स्थानीय हो।
काम रोक्ने यस्तो चिजमा रोक्ने? तपाईँको जग्गामा काम गरिरहेको छ।
होइन, आयोजना विरोधी हामी होइन नि सर, हामीले माग त गरिदिएको छ।
अहिले काम गर्नु, के गर्दो रहेछ भन्नुहोस् त।
अहिले काम
होइन, हामीले त के गर्ने सर, हामीले गर्न सकिन्छ के
अहिले लगाउनु सर।
तपाईँ यस्तो यस्तो चिजमा काम रोक्ने?
हामीले एउटा यहाँ यत्रो अनि यो
यहाँ यति इम्पोर्टेन्ट
168
1000 मेगावाट काम एक एक दिनको महत्त्व छ।
बुझेका छौँ सर, हामीले बुझेर हजुरले यो जस्तो टावर यहाँ बत्ती उत्पादन हो, हामी अस्थायी टावर हाल्छौँ, हामीले अस्थायी टावर ए सर हजुर हामीलाई त्यो थाहा छ।
तपाईँ रसुवागढी एक दिनमा तपाईँको कति करोड जान्छ? अहिले काम सुरु गर्नुहोस् त।
अहिले काम सुरु
जनताको मागलाई समाधान भन्नु मेरो होइन सर, होइन मेरो होइन, मेरो प्राइभेटमा कुनै छैन सर।
यस्तो जनताको माग हामी के गर्नु सर? तपाईँको माग भन्नुहोस् न, जनताको माग होइन।
होइन, उहाँ चाहिँ अध्यक्ष भर्तीचारी लिडरसिप उहाँको हो,
जनताको माग समाधान गर्छ उहाँले।
त्यो सर मैले लेखेर यो दिनुहोस्।
होइन लिडरसिप उहाँको
होइन
एक घण्टा रोकिँदा करोडौँ क्षति हुन्छ कि, एक घण्टा रोकिँदा करोडौँ क्षति हुन्छ।
होइन त्यो हामीलाई थाहा छ सर।
पटक पटक भनेको कारण हिजोदेखि काम भएको छैन यहाँ।
तपाईँ दादागिरी
यत्रो म्यान पावरले क्लेम गरेको छ,
होइन दादागिरी देखाउन आएन सर, हामी दादागिरी कसरी देखाउँछौँ?
म्यान पावरले क्लेम गरिरहेको छ।
एक दिन रोक्नुभयो भने तपाईँ अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर थुनिन्छ है।
होइन त्यो मैले बुझेँ सर, तर हजुरहरूले चाहिँ त मलाई किन यसो भन्छ
अध्यक्ष उहाँ नै हो,
अध्यक्ष उहाँ पनि कसै जोसुकै आयो भने तपाईँलाई थुनिन्छ।
सर? हजुरले त्यो भन्नुभयो ठिक छ, तर माग हाम्रो सानोतिना माग त पुरा हुनु पर्यो नि
होइन अध्यक्ष तपाईँ नै हो।
म यहाँ
सर।
माग त गरिरहेको छ नि,
हेर्दाको त
होइन सानातिना माग त पुरा हुनु पर्यो नि, हामीले देखाइदिएका छौँ।
शिवजी के गरिरहेको छैन? के
त्यो खाल्डो खनेको हामीले क्यान्सल गरेर 13 मिटर उता सारेर अर्को ठाउँमा ट्रान्सफर्मर फाउन्डेसन बनाएको छौँ
त्यस्तो पनि हुन्छ।
यो सर हामीले मागपत्र दिएका छौँ,
हामीले। त्यसले गर्दा
मान्छे
हाम्रो माग पनि कार्यान्वयन हुनु पर्यो नि सर।
एक महिना
एउटा हुन्छ नि, त्यो पनि 9-10 करोडको काम गरिसकेको
त्यो हामीले गरेका छैन सर, हामी आयोजना विरोधी होइन सर।
10 करोड काम भएको छ, 10 करोड।
के काम हो? के माग्यो तपाईँ?
उहाँ आफै
हजुरको यत्रो नदी आउँछ बर्खामा,
तपाईँ आफै ठेकदार
कन्ट्र्याक्टर हो, आफैले गराउनु भएको छ।
म कसरी कन्ट्याक्ट, म त समिति बनाएर भाइ साथीहरूले गरेँ।
तपाईँ आफै पेटी कन्ट्र्याक्टर नझाटन यार, तपाईँ आफै पेटी कन्ट्र्याक्टर हो, अध्यक्ष उहाँ नै हो।
छोडिदिन्छ। अब यो मैले हेरिसकेँ,
गाउँले जनताको माग सुन्नु न तपाईँहरू।
उहाँ पनि हो, उहाँ पनि हो सर, उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि अनि अनि मलाई यहाँ हामीले चाहिँ उहाँ पनि हो।
त्यो पनि पहिला यहाँ काम गर्नु दिनुहोस्, तपाईँको माग राख्नु।
कहाँबाट अनि हाम्रो माग उहाँहरूलाई त हामीले अहिले नै गर्ने भोलि नै गर्ने भन्नु
यहाँ काम गर्न दिनुहोस्, तपाईँको माग राख्नुहोस् है।
नोटिस भएको छ, नोटिस काम
रोक्ने काम नगर्नु।
काम नरोक्नुहोस्, काम रोक्यो भने करोडौँ क्षति हुन्छ एक दिनमै।
नोटिस काम भएको करोड क्षति हुन्छ, दिएको त्यसको बिल तिर्नुपर्छ।
होइन। कहाँबाट चाहिँ हजुरले दिनुहोस् न, नौसा उहाँ खोलामा नदी दिएर अन्त रोक्न पाइँदैन होला।
मलाई कहाँ खोलाको यी रातो रातो पिच उसमा गरिरहेको छ, कहाँको चाहिँ खोलामा गरिरहेको
सर अहिले त हिउँ लाग्यो, बर्खा त आइपुग्यो नि सर।
छ? छोडिदिनुहोस्, छोडिदिनु, त्यो कुरा नगर्नुहोस्। हामीले 18.5%को टार्गेट राखेको छौँ, यसपालि 15%मा आयो। हामीले चाहिँ नेट प्रफिट 3 अरब जति हुन्छ भनेका थियौँ, 7.5 अरब भयो, 7 अरब 20 करोड भयो। अर्को वर्ष हामीले टार्गेट करिब करिब 8.5 अरब जति हाम्रो नेट प्रफिट हुन्छ भनेर राखेका छौँ। हुनसक्छ उहाँले अघि ट्रेड युनियनका साथीले भने जस्तै 11-12 अरब पनि हुनसक्छ। त्यो भएको हुनाले यो हाम्रो निरन्तरको जुन हामीले जुन टार्गेट राखेका छौँ, हरेक टार्गेटलाई हामीले मिट गरेका छौँ, च्यालेन्ज थपेका छौँ। आगामी दिनमा यहाँहरूको ठुलो सहयोग चाहिन्छ। ट्रेड युनियनका साथीहरू एउटा क्याम्पेन, सुशासनको क्याम्पेन, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको जुन निर्देशन छ त्यसलाई अङ्गीकार गर्दै सुशासनको क्याम्पेन र लस रिडक्सनको देशव्यापी महाअभियान र विद्युतीकरणको महाअभियान सुरु गर्नुपर्नेछ। एक वर्षभित्र 40वटा जिल्लालाई पूर्ण रूपमा विद्युतीकरण गर्नुपर्ने अवस्था हाम्रो छ। यसलाई हामीले पूर्ण रूपमा सफल पार्नुपर्नेछ र 4 वर्षभित्र देशैभरि ग्रिड इलेक्ट्रिफिकेसन र अफ ग्रिड समेत गरेर 100%लाई इलेक्ट्रिफिकेसन गर्नुपर्नेछ। र यसको सिलसिलामा हामीले आजको डाटा हरेक वडा समेतको डाटा लिएर 78% चाहिँ हाम्रो ग्रिड इलेक्ट्रिफिकेसन भएको डाटा हामीले आज निकालेका छौँ। यो विमोचन भएको छ। यो बेसलाई लिएर हामी आगामी दिनमा अगाडि बढ्नुपर्ने।